राति बिमको ढलान भएको थियो। त्यसपछि यो हाम्रो दिउँसो चाहिँ हिजो हाम्रो यो ल्यान्डिङको काम सकिएको थियो त्यहाँ डी ब्लकसम्मको। अहिले चाहिँ हामीले यो बिमको काम हिजो भएको अलिकति म देखाउन गइरहेको छु हजुरहरूलाई। त्यसपछि बिमको काम ल्यान्डिङको काम चाहिँ अस्ति सक्यो हो राति। आज चाहिँ यो राम्रोसँग क्लिनिङ हुन्छ। क्लिनिङ भएपछि अब चेयरको काम पनि छिटै स्टार्ट हुनेवाला छ है गाइजहरू। अनि यो हाम्रो बिमको ढलान हिजो भएको देख्नु भइरहेको छ हजुरहरूले। हिजो बेलुकातिर भएको थियो। हुन त छिटै सकिन्थ्यो होला, तर अलिकति टाइम कन्ज्युमिङ भयो। हजुरहरूलाई थाहा छ होला किन त्यस्तो भयो भनेर। अनि सबै ठिकै छ। अब यहाँनिर अब यहीँबाट क्लिनिङ राम्रोसँग क्लिनिङ सकेपछि कुर्सीको काम पनि सुरु हुन्छ। अनि यहाँ भर्खर कोही क्लिनिङहरू गर्ने गरिरहेछन्, कोर्सहरू मिलाइरहेछन् अहिले यहाँनिर सबै स्टेपहरूको। अहिले चाहिँ 11 बजेको छ है, सबैजना खाना खान गएका छन्। अहिले यहाँनिर मान्छेहरू पनि त्यति खासै देखिँदैन। अनि यहाँ हाम्रो फर्मको काम पनि लगभग त्यही डीसम्मको कम्प्लिट छ भनेर हजुरलाई थाहा छँदैछ होला। माथिको बिमहरूको
अभियान तोरा काम छै।
काम चाहिँ एकदम धमाधम भइरहेको छ।
ए क्या घर के यहाँ खोज्छु हमने खोज्छु।
अनि यसरी काम भइरहेको छ धमाधम। अलिकति क्लोजबाट देखाइदिन्छु हजुरहरूलाई। यो चाहिँ हाम्रो बिम आज यहाँ गाडी रेडी छ। अब बाँकी रहेको बिमहरू पनि आजै हुन्छ, दिउँसै हुने कुरा भइरहेछ, त्यही भएर ढुक्क हुनुहोला। अब चाहिँ हाम्रो प्रायः नाइट काम चाहिँ नगर्ने टाइपको कुरा भएको छ, जसले नाइट काम नाइट काम नाइट काम मात्रै भयो। नाइटमा चाहिँ अब धेरै कामहरू नगर्ने, लगभग यो ढलानको यताउताको कामहरू सबै दिउँसै सघाउने प्लानिङ भइरहेछ। आज कार्यान्वयन चाहिँ हिजो पनि हामीले गरेकै थियौँ दिउँसो नै, बाहिरबाट गाडी चाहिँ दिउँसै मगाएको थियौँ हिजो पनि। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर पाइल क्यापको काम पनि धमाधम भइरहेको छ। यसरी रिबारहरूलाई बेन्डिङ गर्नुपर्छ। पाइल क्यापको काम भइरहेछ यहाँनिर। त्यसरी नै पाइललाई मोडेर पाइल क्यापको काम गरिन्छ। यसमा अब लोवर रिबार र अप्पर रिबार गरेर पाइल क्याप ढलान गरिन्छ। यहाँ हजुरहरूले भिजुअलाइज गर्नको लागि यता अलिकति अगाडि देख्न सक्नुहुन्छ।
औ भिडियो छ
थोरै हजुर थोरै एउटा भिडियो बनाइदिनु।
के हो? सन्चै हो?
अँ सन्चै हो, यसरी नै हुन्छ है पाइल क्यापको काम चाहिँ।
तपाईँ यता फाल है। अनि सुन्नु सर, त्यो तपाईँको माटो फाल्ने काम सकिन्छ भने काम उतातिर जानु होला है।
उहाँले अहिले हाम्रो यता सबै वर्कर्सहरूलाई इन्स्ट्रक्सन दिनुभइरहेछ है। अब धमाधम काम भइरहेछ।
सुन्नु सर, चेक न ऊ बेला मान्छे नि ग्याप ग्याप।
अनि के छ आज ढलान हुने हो त?
ढलान हुन्छ, माल आइसकेको छ,
आइसकेको छ माल त आइसकेको छ, मान्छेहरू त देखिँदैन त, खाना खान गएछन्।
मान्छेहरू खाना खान गएछ।
छिटो ठिकै छ, सक्दो छिटो गर्नु पऱ्यो ढलान छ। मौसम पनि हेर्नु त यहाँ कस्तो छ।
राई सर चाहिँ खोज्दैछ तपाईँलाई।
मलाई राइट सर,
गएर भेट्नु।
मलाई खोज्नु क्या, मलाई म राम्रोसँग
क्या बजे ड्युटी
1 बजी
ए शैलेन्द्र सँगै गएको छ यो।
ऊ तिनीहरू छिटै आउनु हो। हिजो ऊ मात्रै बसेको थियो नाइटमा, के नाम छ, हिजो म नाइटमा बसेर पनि हो क्या। छँदैछ कि गइसक्नु भयो त अनि सर?
नहि ओले के काम हेतौ, वही डन्डी छिराइले नहि हेतै, नहि ओनिये मचारल पड़तै।
ओने करे अहाँके नहि खोजै उ खोजे करा थाहा छ।
जा तक माटि नहि निकालू ता तक डन्डी छिरायल नहि हेतै। डन्डी छिरा देबै बाद, डन्डी छिरा देबै माटि निकाले पड़तै।
हाम्रो पाइल क्याम्पको काम पनि धमाधम भइरहेको छ है। बिल्डिङ अब पाइल क्याम्प पनि अब सर्लक्कै लिएर जानुपर्छ उहाँसम्म।
तोर फार्म वहाँ से
यो चाहिँ हाम्रो वेस्ट साइड एकदम क्लियर भिजनमा हेर्न सक्नुहुन्छ। यस्तो राम्ररी यस्तो हेर्दै चिटिक्क लागिरहेछ है। बनिसकेपछि कस्तो होला सोच्नु त, कस्तो चिटिक्क लागिरहेछ, क्या क्युट लागिरहेछ हेर्दाखेरि। यत्तिकै हजुरहरूले यहाँनिर जस्तै यो डन्डीको माथिमा लागेको कन्क्रिटले नै थाहा पाउनुहुन्छ नि त। डन्डीको माथि कन्क्रिट लागेकोले नै थाहा हुन्छ हजुरलाई चाहिँ कतिसम्म के ढलान भयो, कहाँसम्म ढलान भयो, यतिकै थाहा हुन्छ। हेर्नु त यहाँनिर होइन, तल तलको पार्टहरू चाहिँ भएको छ यो चाहिँ ढलान हाम्रो। अब अहिले फेरि एकछिनपछि ढलान हुन्छ। लगभग आज छिटै गर्ने प्लान छ, मौसमले साथ दियो भने सकिन्छ मजाले, ढुक्क भएर सकिन्छ।
ए कोनो काम नहि भेटैया।
यसो अहाँको एक्सटेन्ड हुने कुरा भइरहेछ त्यो हाम्रो यो प्रोजेक्ट के भन्छ, म्याथ थपिन्छ अब छिटो हो।
कते महीना?
महिना त थपिँदैन तर म्याथ थप्ने चाहिँ खुसीको खबर छ है एउटा।
इहे मतलब एकटा आदत सोचल लोगों को सुनने निकला से हम कहि
ल
ए बिजीले बिग्रिएको मेसिन दिएर।
से अनुमान करू जे ओ छोड़ि देखो वीडियो बना लियो एक बेर आ 2000 टका दियो जल्दी।
हुन्छ, 2000 आमामा ल
हेलो,
एकचोटि फोन गर्नु न।
फोन करऽ लगै छियै?
पाइल क्यापको काम र बिमको काम चाहिँ धमाधम भइरहेको छ। सबैजना अहिले खाना खान गएको छन्, खाना खाने समय हो यो। देख्न सक्नुहुन्छ हजुरहरूले रिबार कस्तो राम्रो देखिरहेछ है, लोवर ब्लक र अप्पर ब्लक यसको हेर्दाखेरि। डिएफमा रिबार वर्क अस्तिदेखि कम्प्लिटै छ, अब फटाफट हुन्छ। खास यो ल्यान्डिङले गर्दा मात्रै हामीले गर्न अप्ठ्यारो भएको। ल्यान्डिङको काम सकेपछि यसरी त्यसको माथिबाट फर्मवर्क हाल्नुपर्छ नि त, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि यो डन्डीहरू सिधा डन्डीहरू युटिलाइज गर्नुपर्छ नि त, त्यो राइजरहरूको लागि काम लाग्ने हो नि त। त्यही भएर अहिले हाम्रो प्रोग्रेस छ, क्लिनिङ भइरहेछ। क्लिनिङ हुने बित्तिकै कुर्सीको काम पनि फटाफट हुन्छ यहाँनिर, त्यसमा केही ढिलाइ हुँदैन। जस्ट क्लिनिङको लागि मात्र। क्लिनिङ अब फिनिसिङ राम्रो गर्नु पऱ्यो नि त होइन, यो फिनिसिङ राम्रो गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। सधैँभरि एउटै काम गरेर हुँदैन नि त, हामीसँग टाइम पनि धेरै छैन। क्लिनिङ गराउने अनि छिटो छिटो यो कामहरू सघाउनुपर्छ एज सुन एज पोसिबल होइन। यो हाम्रो यस्तो छ अहिले। अब यहाँ डी, यो ब्लक डी भयो, यो ब्लक डी भयो, डिइएफ। अनि यताको चाहिँ बी र सीको चाहिँ रिबार वर्क चाहिँ सकिएको छ। अब यसमा फर्मवर्क हालेर यो पनि रेडी गरेर यसको पनि ढलान छिटै सुरु हुन्छ। अहिले मान्छेहरू देख्नु भइरहेको छैन होला, सबैजना अहिले आफ्नो आफ्नो खाना खान गएको छन्। 11 बजीदेखि 12 बजीसम्म, 12देखि 1 बजीसम्म यस्तो दुई सिफ्टमा खाना खाने टाइम छ। त्यही भएर अहिले मान्छेहरू हजुरहरूले यसो देख्नु भइरहेको छैन होला। उता पाइलिङ मेसिन पनि हजुरले उता देख्न सक्नुहुन्छ। पाइलिङको काम पनि धमाधम भइरहेको छ, बोरिङ गरेर छ, देख्न सक्नुहुन्छ हजुरले। म त्यहीँ गएर देखाइदिन्छु।
यसरी नै हजुरहरूलाई म जहिले अपडेट गर्नेवाला छु होइन। त्यसैले त्यही भएर च्यानललाई चाहिँ यसो सब्सक्राइब पनि हानिराख्नु होला, कुनै पनि अपडेट मिस नहोस्। एकदम क्लोजबाट हजुरहरूलाई म अपडेट गरेर हुन्छु नि त, एकदम नजिकै गएर। आजसम्मको प्रोग्रेस चाहिँ यही हो। आज हाम्रो कति 28 जुन रहेछ। आजसम्मको हाम्रो प्रोग्रेस यही हो। अब त्यही हो, मौसमले राम्रोसँग साथ दियो भने प्रोजेक्ट चाहिँ मजाले सकिन्छ क्या, ढुक्क भएर बस्नु। हुन त नेपालमा प्रोजेक्टहरू प्रायः जस्तो ढिलाइ नै भइरहेको हुन्छ, त्यही पनि सकेसम्म हामीले चाँडो गर्न त प्रयास गरेकै छौँ। मान्छेहरू पनि त्यस्तै हिसाबले लगाएका छौँ धेरै नै। यो काम भइरहेको यही पानीबाट। आजको लेटेस्ट अपडेट भयो। त्यो ब्लक एको माथिल्लो भागमा चाहिँ त्यस्तो खासै प्रोग्रेस छैन अहिले। र त्यहाँको माटोहरू लगेर यो ल्यान्डिङमा फिल भइरहेछ है। ल्यान्डिङमा फिल भएर यसमा सोलिङ पिसिसी कम्प्याक्सन हुन्छ। त्यसपछि यसमा पनि रिबार गरेर त्यहाँको ब्लक डिएफ जस्तै गरिन्छ। यो पनि बिम ढलान भएपछि सेम काम गरिन्छ यसमा पनि। फेरि यो माटोहरू चाहिँ यता लगिँदैछ अहिले हाम्रो ब्लक बी र सीमा। ब्लक बी चाहिँ कम्प्लिट भएछ, ब्लक सीमा अलिकति बाँकी छ, ब्लक बीको लास्टमा। यो चाहिँ हाम्रो international cricket ground, international stadium भयो। सबैजना यहाँ ब्लक एको प्रोग्रेस चाहिँ यतिसम्म भएको छ। राइजर कतिवटा छ भने 2 3 4 5वटा राइजर भइसकेको छ। अब लेभल सेभेन यसमा फिट भएपछि लेभल सेभेन चेक गरिन्छ। यो चाहिँ हाम्रो ब्लक एको प्रोग्रेस यतिसम्म भएको छ। आज बिहान 11 पछिको यो हो। हजुरलाई लाइभ देख्न सक्नुहुन्छ। अहिले लाइभ भन्दा पनि यो 11 पछिको भिडियो बनाएको, 11 बजे अहिले भर्खरै खाना खाने टाइम। यस साइड पनि भिडियो हजुरलाई म कुनै बेला बनाएर सेयर गर्छु, इफ हजुरहरूलाई चाहिन्छ भने। यतो कि उहाँ चाहिँ हाम्रो एकदम हाम्रो एक्स्ट्रा अर्डिनरी कार्पेन्टर हुनुहुन्छ। उहाँ एकदम फर्म वर्कमा त उहाँको कम्पिटिसनमा त कोही छँदा पनि छैन होला सर, यस्तो खतरा हुनुहुन्छ, यति स्किल, ओभर स्किल भन्नुपर्छ होइन। उहाँले सबै कुरा मतलब जति पनि फर्मवर्क बिग्रियो भने नि उहाँ बाहेक अरूले त मिलाउन गाह्रो छ। देखिसकेपछि आफ्नै आँखाले देखेपछि यस्तो एक्सपिरियन्स हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँले पनि धेरै हाम्रो हेल्प गर्नुभएको छ यस साइडमा। उहाँहरू चाहिँ हाम्रो डन्डी फर्माको टिमबाट हो। उहाँहरू एकदम एक्सपिरियन्स मान्छे हुनुहुन्छ। उहाँहरूको सपोर्टले जे होस् प्रोजेक्ट सकेसम्म छिटै सकिरहेछ।
550 वाला छोटका लगे निकल छै नहीं बड़का
यो चाहिँ ब्लक एको प्रोग्रेस हाम्रो।
ए हाँ ई खोला दे हाँ खोला दियो दू गो खोला दियो इहो खोला दियो नहीं पहिले दू गो खोला दियो।
हजुरहरूले ब्लक एको पनि जिज्ञासा राख्नु भएको थियो नि त, ब्लक एको प्रोग्रेस हो। उहाँ हाम्रो वेस्ट साइडको इन्जिनियर, अनि वेस्ट साइडको एउटा इन्जिनियर सर चाहिँ उहाँ चाहिँ अहिले
आब हम चले
उता खाना खान जानुभयो होला। यो चाहिँ हाम्रो ब्लक एको प्रोग्रेस। ब्लक एमा यतिसम्मको काम भएको छ। यस्तै काम छ, के गर्नु, घाममा पनि काम गर्नुपर्छ। प्रोजेक्ट सकेपछि छिटो सघाउनु पर्यो।
तोहर कपड़ा लगान दै छै तब वीडियो करै छै।
अपन व्यूज बढ़ावे खातिर
मुर्दा हेल जाब तब खा पाबै, बुझलियै कि नहि? हमर वीडियो हालै छियै। अतऽ सुनू ने, सुनू आब बजट कहिया होइ छै तकर बाद।
यो कोल्याप्स भएको पाइलिङ पनि यहाँ हिजो एउटा कन्क्रिटिङ कम्प्लिट भयो।
आब अखन हम नहि जायब, जायब तऽ ओना से नहि आयब ने घुमि कऽ। आँय? आब कुछो खेबै ने तऽ जायब ओना से नहि घुमि कऽ आबै।
त्यो हो। अब हाम्रो कामहरू यहाँ कोल्याप्स भएको अरू पाइलहरू उता छ, अनि उताको पाइलहरू यताको पाइलिङ वर्क पनि यता धमाधम भइरहेको छ।
बोर्ड हुने बोर्ड यहाँ बन्दैछ, यहाँ भर्खरै बन्दै थियो, बोर्डिङ गर्दै थियो। अनि जस्तो अब खाना खान जानु पऱ्यो, खाना खाने टाइम भएको छ नि त सबैको। मेसिन त्यहाँ पाइल मेसिन त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यही हो हाम्रो त्यो क्रिकेट ग्राउन्ड इन्टरनेसनल स्टेडियम। अब यति भन्दैमा अब हजुरहरूलाई अझै के यसको बारेमा जिज्ञासा जानकारी लिन चाहनुहुन्छ भने म यसको बारेमा एउटा सर्ट भिडियो बनाइदिन्छु 2-4 मिनटको। त्यही भएर केही बुझ्न चाहनुहुन्छ, केही जानकारी चाहिन्छ भने यसो एकचोटि मसँग कन्ट्याक्ट गर्नु होला, एकचोटि नभए यहाँ कमेन्ट गर्नु होला के छ कसो छ। म सक्दो राम्रो भिडियो बनाउन प्रयास गरौँ ल हजुरहरूको लागि। अनि कुर्सीको काम सफा सुग्घर भएपछि कुर्सी पनि अब फटाफट लाग्नेवाला छ है। त्यही भएर अब ढुक्क भएर बस्नु होला, कुर्सी पनि छिटै लाग्छ। हामी पनि अब कति रुखमा चढेर यताउता उभिएर भइहाल्नु, भुइँमा बसेर कुर्सीमा बसेर पनि हेर्ने पनि आनन्द यसो लिउँ न होइन। क्रिकेट भनेको सबैको रोमान्सको एकदम रोमाञ्चक गेम हो, सबैलाई प्रायः सबैलाई मनपर्छ।